अझ राम्रो पुर्याउन् भगवान्ले, रक्षा गरून्।
ठेस नलागेपछि एलिनालाई भन्दैन, ठेस लाग्यो भने मलाई कुर्सी।
अन्त यो मोबाइलको उज्यालो बढाउ बढाउ।
अब भनेपछि नवदुर्गा भवानीले रक्षा गरुन्।
तल गयो। मम्मीको।
स्कुलमा लड्यो
सुख शान्ति प्राप्त होस्, सोचेको पुरा होस्।
अझै तान न एकचोटि।
ईश्वरले सधैँ रक्षा गरून्।
आमा टिको लागि।
दाहिना बनुन्। यति भए सोचे जस्तो सबै कुरा।
आज त आशीर्वाद एक्स्ट्रा पाइरहेको।
खोइ राजु, राजु खोइ?
राजु खोइ, अघि त यहीँ थियो त नि।
तल छ, खेल्दैन, बोलाउ त।
अझ बिचरा त मोबाइल लिइलिइ आउनु भएको नि बाबा।
ए, बासु निदैन कि भनेर नि।
पहिले घरका छोरीहरूलाई, हामी त अर्कै गोत्रवाला हौँ नि।
ए हो। अब
घरकालाई कहिले हो?
सबभन्दा जेठी हो। नवदुर्गा भवानीले रक्षा गरून्, विद्या बुद्धि प्राप्त होस्। अब त नि अब ब्याचलर भन्दाको सकेर त नि मास्टर डिग्री, डबल डिग्री, अनि
ट्रिपल डिग्री।
PhD, doctor लेख्ने अवसर प्राप्त होस्। अनि त्यसपछि सोचेको होस्। डा लेख्ने, उपाधि लेख्नेमा अब यी हाम्रालाई डा कहिले लेख्छ भनेको डरले थर्र हुन्छ अनि।
पैसा र टाइम सानो लाग्छ, डा लेख्न सजिलो छ।
काकाले सकेन भने सबैले नसक्ने हुन्छ, सक्नुपर्छ।
त्यही त।
अब दोस्रो रोल नम्बर राजु खोइ?
मेरो हो, म हो दिदी।
हो? राजु कता हो?
राजुलाई बोलाउनु न।
नवदुर्गा भवानीले रक्षा गरून्। अब किसी से किसी कमी नहीं है भने चाहिँ एक पछि अर्को।
अर्को PhD धारी हुनु, होइन?
प्रतिस्पर्धामा जाने, देशको सेवा गर्ने, सबै सोचे जस्तो हुने। अब तिमीहरूले डा लेख्यौ भने, नामको अगाडि डा लेख्यौ भने तिमीहरूले मात्रै सक्छौ। हँ? अरू?
ए, म त फेरि।
राजुको। राजुको, अनि राजुको पछाडि यो कसको? राजनको हो कि उता बुनुको?
नवदुर्गा भवानीले रक्षा गरून्। जहाँ खतरनाक छ, त्यहाँ शक्ति प्राप्त हुन्छ भन्ने कुरा बुझे। जहाँ धन शिक्षा लिएर अगाडि बढ्न सफलता मिलोस्। सोचे जस्तो प्राप्त होस्।
यता आउनु न हौ, यता आउनु, एकै ठाउँमा लाउनु।
उन्नति प्रगतिको खबर सुन्न पाइयोस्। भगवान्ले रक्षा गरून्। अब
राजनको अब।
नवदुर्गा भवानीले रक्षा गरून्। पढ्न लेख्नमा त नि अब्बल। लुइटेलका छोरासँग कसैको केही लाग्दैन भनेर सबै डराउन्। त्यस्तो होस्।
आशीर्वाद त डेन्जर आयो त।
प्राप्त होस्। उही लक्ष्य चाहिँ डा लेख्ने। नामको अगाडि डा लेख्ने चाहिँ शक्ति प्राप्त होस्। भगवान्ले रक्षा गरून्।
ल केटा, PhD हान्नुपर्छ।
नवदुर्गा भवानीले रक्षा गरून्। अब चाहिँ कालो कोट लगाएर चाहिँ माथि पुग्ने शक्ति प्राप्त होस्। सेतो कोट होइन, कालो कोट लगाएर
ए, कान्छीले ल पढेकी हो? ए, ल।
शक्ति प्राप्त होस्।
ल, ल।
भाग्यमानी हो। कसले खुट्टा तानेछ?
नेपालको दोस्रो महिला प्रधान न्यायाधीश हुनु लु।
नवदुर्गा भवानीले रक्षा गरून्, हाँके ताकेको पुगोस्, रोग कष्ट नलागोस्, सोचेको प्राप्त होस्, भगवान्ले रक्षा गरून्। यसो राख।
अलिकति चिसो पार्नु है, असुविधा अडिएन।
क्यामेराम्यानलाई भ्याइ नभ्याइ छ यार।
नवदुर्गा भवानीले रक्षा गरून्, हाँके ताकेको पुगोस्, रोग कष्ट नजाओस्, रिस यताउता अल्छी सबै हराओस्, मैले पनि केही गर्नुपर्छ भन्ने सोच आओस्।
ज्वाइँलाई लगाइदिइसक्नु भएको?
राजु, त्यो जमराले।
कान्छी छोरीबाटै भयो है सुरु जमरा।
अब अङ्कितको पालो, अङ्कित कता हो?
नवदुर्गाले रक्षा गरून्, लेख्न पढ्न आओस्, त्यो छट्याइ छट्याइ ढाँटढुँट गर्न जाओस्। नवदुर्गाले रक्षा गरून्। अब ठुलो क्लास आयो। ओ सानो मालिक आउनु, टिका लगाउनु।
टिका नलाउने पैसा मात्रै दिने।
आउनु। आउनु, पैसा दिन्छु नि त, पैसा दिन्छु।
जबरजस्ती पो छ त टिका पनि।
खै कान्छी थोरै।
पैसा पनि नदिने अब।
लाएन टिका डल्लेले। ए बुन्टु, जसले टिका लाउँदैन उसले चाचा पाउँदैन अरे त। के को के छ? खोइ के के भयो भयो, एउटाको त डिस्प्ले।
टिका लगाएन, भात खाएन।
त्यस्तो डराउने अवस्था थिएन। हो र? त्यस्तो छ र?
खोइ अङ्कित खै अङ्कित?
अङ्कित, ओ अङ्कित, पालो आयो है, पालो आयो।
Happy birthday. आमाले लगाइदिनु भन्नु।
अग्लो त निकाल त कति रुपियाँ छ हेरौँ।
हुँदैन।
अग्लो निकाल त।
देखाउनु हुँदैन भने बाबा।
अघि छोरीको कम्ती हाल्दैन मलाई त किन भगवान्ले छोरी बनाइदिएको होला भने कि
किन के भयो अरे?
लुगा लाउँदा अप्ठ्यारो भयो।
अङ्कल यता देखाउन। अनबक्सिङ गरौँ कति रुपियाँ छ।
छोरीके लुगा लाउँदा अप्ठ्यारो भयो भन्नु कि भगवान्ले मलाई किन छोरी बनाएको त बेकार भयो।
पैसा कमाएन, थाइल्यान्डमा सुविधा छ अरे।
हो त्यहाँ राख्ने।
त्यति हो भने।
पैसा कमा, पैसा 10-15 लाख, थाइल्यान्डमा सुविधा छ अरे त छोरा मान्छे हुने। छोरा मान्छे हुन पाउँछ अहिले।
तपाईँको ज्यान घट्ने होइन, छोरा मान्छे मात्रै बनाउने हो।
ल यो चाहिँ हाम्रो 2082 साल असोज 16 गतेको दशैंमा टिका लाउने रमाउने कामको थोरै भिडियो भन्दै यो भिडियो रोकेँ मैले।
ला सोन्कीको बर्थडेमा कुकुर तिहार रहेछ।